गृहमन्त्री नै लुते पर्यो, गृहमन्त्रीले नै केही गर्न सकेन। त्यो जुन मन्त्रीमण्डलमा आएको टिम, त्यो टिम खै अपाङ्ग हो कि के हो? रवि लामिछाने आउने बित्तिकै हामीलाई सिद्ध्याउने भयो। पार्टीका जम्मै झोले, न्यायालयमा न्यायाधीश पार्टीको झोले हुन्छ। 48 सालदेखि शेरबहादुर दाई, केपी ओली, यी सबै फेरि भइरहने। न्यायालय नै मरेको छ के, जिउँदै छैन। चुनाव हुनै पर्छ, नेताहरू सुध्रिनै पर्छ। अब म कुनै पनि राजनीतिमा सक्रिय हुन्न। कहाँ विकास के गरेको छ त ल भन्नु न, के विकास गरेको छ? रवि लामिछाने मात्रै एक्लो हो त सहकारीको ठगी? म मन्त्री भइन, यस कारणले मन्त्री भइन। जुन बेलामा मैले धेरै विरोध गरेका थिएँ त्यो कारणले मलाई मन्त्री दिएन। म गीता वाग्ले, म हाल लक्ष्मीपुर गैँडाचोक बस्छु, भरतपुर महानगरपालिका वडा नम्बर 4 मा बस्छु। र म हाल चाहिँ समाजसेवा गरिरहन्छु, धार्मिक सेवा गरिरहन्छु, बाँकी चाहिँ सबै आफ्नो पर्ला। वास्तवमा यो जेनजी आन्दोलनमा जुन किसिमको मन्त्रीहरू आउनु पर्थ्यो, मेरो इच्छा अनुसार, मेरो इच्छा होइन त आम नेपालीहरूको इच्छा अनुसारको वास्तवमा चाहिँ भएन। किन भएन भन्दाखेरि गृहमन्त्री नै लुते पर्यो, गृहमन्त्रीले नै केही गर्न सकेन। जुन भ्रष्टाचारीहरूको विरुद्धमा जेनजी आन्दोलन भएको थियो, त्यो जेनजी आन्दोलनमा यत्रा विद्यार्थीहरू मरे, यत्रो विधि विध्वंस कहिले हामी थाहा छैन कि हामी 42 सालमा, 46 सालमा, 36 सालमा, 48 सालमा, 62 63 यत्रो आन्दोलन भयो, तर सिंहदरबार जलेको थिएन। छानी छानी यसरी व्यक्तिको घर कसरी जल्यो? एकैचोटि एकै समयमा सबै ध्वस्तै भयो। त्यसले गर्दाखेरि त्यस्तो हुँदाखेरि पनि आज जेनजी आन्दोलनले सुशीला कार्कीलाई प्रधानमन्त्री स्थापित गर्यो। सुशीला कार्कीले मात्रै गर्न सक्ने कुरो भएन। त्यो जुन मन्त्रीमण्डलमा आएको टिम, त्यो टिम खै अपाङ्ग हो कि के हो? त्यो जुन भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकेन। आज जेनजीहरू वितृष्णामा देख्छु म। म त हेर्नुहोस् पटक पटक मलाई आत्मग्लानी भएको हो र म पहिलो संविधान सभामा म भएँ, त्यसपछि प्रदेश सभा, ऐतिहासिक पहिलो प्रदेश सभामा जाँदाखेरि मलाई धेरै वितृष्णा भयो। धेरै वितृष्णा हुँदाखेरि अब महिनाको दुईटा मिटिङ हार्डली हुन्छ, माथिबाट कुनै पनि बिजनेस दिँदैन र सम्पूर्ण काम माथि संसदमै हुन्छ। र मैले बिचैमा गएर प्रधानमन्त्री शेरबहादुरलाई, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर दाईलाई म छोडिदिन्छु भनेर आधामै मैले गएर भनेको थिएँ। मैले भन्न हुन्छ कि हुँदैन, न्यायालय नै मरेको छ कि, जिउँदै छैन। न्यायालय तपाईँहरूले जिउँदो देख्नु भएको छ, मैले त जिउँदो देखाएको छैन। न्यायालय कतै न्यायालय जिउँदो छैन। हेर्नुहोस्, पार्टीका जम्मै झोले, न्यायालयमा न्यायाधीश पार्टीको झोले हुन्छ, अनि तिनले चाहिँ सही कारबाही गर्छन्। मकै पिस्ता घुन पनि पिसिन्छ। हामी जस्ता इमान्दार व्यक्तिहरू पनि मुछिन्छौँ। तर म दावाका साथ भन्छु तपाईँहरूसित, कहीँ कतै पनि गीता वाग्लेले कतै पनि त्यस्तो किसिमको काम र त्यस्तो गराएको भएदेखि म त यहीँ ह्याङ हुन सक्छु, तपाईँहरूको अगाडि म यहीँ ह्याङ हुन सक्छु। के पटक पटक यो भ्रष्टाचार भयो, पटक पटक यो बदमासी भएको छ भनिराखेको छु। मैले जस्तो साँच्चै नै कसले पनि बोल्न सक्दैन, कसले पनि बोल्दैन डरले। म मन्त्री भइनँ, यस कारणले मन्त्री भइनँ। जुन बेलामा मैले धेरै विरोध गरेका थिएँ, त्यो कारणले मलाई मन्त्री दिएन। मैले हेर्नु सांसद हुँदा पनि 2 रुपियाँ कसैलाई दिएको पनि छैन, दिएर म सांसद भएको पनि होइन। पहिलो सांसद हुँदाखेरि सुशील कोइरालाले तिमी त जिउँदो शहीद हो, तिमीले यहाँ कसैलाई पैसा माग्यो भने नदिनु भन्नुभएको थियो। मैले कसैलाई 1 रुपियाँ दिइनँ, माग्दा नि मागेनन् मसित, आशा पनि राखेनन्।
उम्, उम्,
म झोले होइन, तर त्यो मकै पिस्ता जाँतोमा पिसिँदाखेरि म पनि त एउटा पार्टीको सदस्य हो नि, म पनि जिम्मेवार पार्टीको सदस्य हो नि।
उम्,
म केन्द्रीय सदस्य छैन विधाता।
उम्,
किन भन्दा मैले केही पनि, म जथानाम यो बोल्ने, मैले देखेको कुरा बोल्ने, मलाई बनाउँछन्, मलाई जित्न दिन्छन्। यही जिल्लामा कुनै पनि नेताले मलाई जित्न दिन्नन्। मलाई त्यही अचम्म लाग्छ र मलाई वितृष्णा, अझ धेरै वितृष्णा भएर मैले अब कुनै पनि राजनीति मलाई चाहिँदैन, कुनै पनि मलाई पोस्ट चाहिँदैन, केही चाहिँदैन, म सन्यास लिन्छु भनेर यसरी हात तपाईँहरू सामान्य यसरी हात उठाएको छु। मङ्गला भाउजूको केन्द्रीय सदस्य भए, मङ्गला भाउजूको महिला सङ्घमा झोला बोकेर हिँडेँ। गणेशमानजीसित सँगसँगै हिँड्थेँ, किसुनजीसँग हिँड्थेँ, गिर्जाबाबुसित हिँड्थेँ। आज यो परिस्थिति निर्माण हुँदाखेरि म त कहिलेकाहीँ यस्तो चाहिँ हुन्छ, मलाई गाह्रो हुन्छ। मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, कहीँ कतै तपाईँहरूले कहीँ गीता वाग्लेले बदमासी गरेको, केही गरेको, केही भएको, कहीँ चाहिँ चुकेको भेटाउनु भएर मलाई त औँल्याउनु भयो भने म त्यतिखेर ह्याङ हुन्छु, अर्थको होइन, म आफै ह्याङ हुन्छु।
उम्, उम्,
तपाईँहरू सबै पत्रकार बोलाएर किन चाहिँ म चाहिँ डराउने?
अँ,
जसले बिख खान्छ त्यो नै डराउँछ। अब मैले धेरै 22 वर्ष उमेरदेखि घर छोडेर, छोराछोरी छोडेर बिचल्ली गर्दा गर्दै पनि उनीहरू आफ्नो लाइन दिए गरे, तर बुढालाई छोडी छोडी हिँडे होइन।
उम्,
अब उहाँलाई पनि सन्चो छैन, अनि घर पनि हेर्छु र मेरो एउटा धार्मिक संस्था छ, मुक्तिनाथ बाबाको म चेली हो, म उहाँको संस्थाको अध्यक्ष संस्थापक हो, त्यही संस्था हेर्छु सकेको। र म घरमा गाई छ, फुलबारी छ, त्यही हेर्छु, रमाउँछु। अब म कुनै पनि राजनीतिमा सक्रिय हुन्न।
अब
मलाई हाँस उठेको चाहिँ के हो भने मान्छेले तपाईँहरूले किन नपाउने, नयाँ युवाहरूले किन नपाउने, जसले नपाएर दुःख पाएको, गोली खाएका, हात खुट्टा भाँचिएका तिनले किन नपाउने भने सधैँ 48 सालदेखि शेरबहादुर दाई, केपी ओली, यी सबै फेरि भइरहने, यी जति पनि पुराना दोहोऱ्याइ तेह्र्याइ चौराइ गएका छन् तिनीहरू हाउसमै बस्दैनन्।
उम्, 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 उम्,
हाजिर गरे हिँडे घरतिर, कहिल्यै हाउसमा हुँदैन यिनीहरू।
हिँडे।
भत्ता खाने बाहेक अर्थ केही होइन।
कामै भएन।
भत्ता खाने आफ्नो कहाँ कहाँ के के सोझ्याउन पर्छ सोझ्याउने, कहाँ विकास के गरेको छ त ल भन्नु न, के विकास गरेको छ, के विकास गर्छन्?
अँ,
त्यो विकास बजेट त सही ठाउँमा खर्च भएको छैन। हेर्नुहोस्, मलाई दिएको विकास बजेट र कृष्णभक्त पोखरेल र म संविधान सभामा सँगै थियौँ।
उम्,
हाम्रो घरमा बसेर त्यो कहाँ कहाँ पहाडमा बिजुली, खानेपानी कसरी लाने, लिफ्टिङ गर्ने, के गर्ने, बाटो कहाँनिर आवश्यक छ, के छ, हामीले सल्लाह गरेर उहाँ एमालेको, म काङ्ग्रेसको, तर खोइ त एउटा गन्ध त आएन।
उम्,
गन्ध आएको भए भन्नुहोस् तपाईँहरू। हामीले प्रशस्त विकासको काम, धर्मशाला बनायौँ ठाउँ ठाउँमा होइन, धर्मशाला बनायौँ, गौशाला बनायौँ, खानेपानी लगिदियौँ।
गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा छ। उम्,
केही मात्रामा मुख्यमन्त्रीहरूलाई निवारा गरेर पनि गरियो। जस्तो बिपी ट्रस्ट भवन बनाउनलाई मेरो ठुलो then भयो। त्यो बिपी ट्रस्ट भवन आवश्यकता थियो।
उम्, उम्,
त्यहाँ अलिकति लगानी गरिदेऊ भनेर मैले डोरमणिको पालामा डोरमणिलाई बिन्ती भाउ गरेर त्यहाँ अलिकति लगानी भयो। मलाई त चुनाव त हुनुपर्छ, नभए देश बर्बाद स्थितिमा जान्छ। चुनाव हुनै पर्छ, नेताहरू सुध्रिनै पर्छ। यी चारचोटि पाँचचोटि भएका यी बुढा खाडा चाहिँ सबै हट्दिन पर्छ। जसरी मैले हटेको छु त्यसरी हट्दिन पर्छ। युवाहरू ल्याउन पर्छ र नयाँ युवाहरू पनि एकदम राम्रा राम्रा युवाहरूमा पनि हेर्नुहोस् कस्तो त्यो गन्ध आइसकेको छ भने फेरि भ्रष्टाचारको गन्ध आउँछ। सबै मिलेर विकास हुनु पर्यो देशको। नयाँ पनि राम्रोसित आउन पर्यो, उत्ताउलो हुनु भएन नयाँले पनि होइन, पुरानाले पनि अब जति खानु खाइसक्यो अब हामीले खानुहुन्न भनेर बकुल्ला बकुल्ला भगत भएर बस्दिनु पर्यो। रवि लामिछाने मात्रै एक्लो हो त सहकारीको ठगी?
तर अहिले त त्यसै देखिरहेछ।
तिनीहरूलाई चाहिँ 5000 जरिमाना दिएर करोडौँ करोडौँवालाहरूलाई चाहिँ छोड्ने, 5 लाख रुपियाँ जरिमाना त्यो डिपोजिट गरेर छोड्ने। रवि लामिछानेलाई चाहिँ न्यायाधीशज्यूहरू नै आज फुर्सद छैन, आज चाहिँ पेशी हुँदैन भन्न मिल्छ? कतिवटा उ भइसक्यो, कति ठाउँमा रातो रात डुलाउँदा मैले मात्र बोल्दिनँ कि यो सत्यवादी जनताहरूले सबैले बोल्छन् कि यो रवि लामिछाने आउने बित्तिकै हामीलाई सिद्ध्याउने भयो। हाउगुजी।